नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति एसटिभी च्याटमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। कोशी प्रदेशको सरकार निर्माणको किचलो अझैसम्म टुङ्गेको छैन। संविधानको प्रक्रिया सबै पुरा गर्दै कोशी सरकारको निर्माण प्रक्रियाको अन्तिम चरणमा आइपुगेको छ। संविधानको धारा 168 को उपधारा 9(5) अनुसार कङ्ग्रेसका केदार कार्की र माओवादीका संसदीय दलका नेता इन्द्र बहादुर आङ्गोले प्रदेश प्रमुख परशुराम खापुङ समक्ष मुख्यमन्त्रीको लागि दाबी गरेका छन्। यसमा कङ्ग्रेसका 8 जना सांसदले विद्रोह जस्तो गरेका छन् र एमाले र कङ्ग्रेसको नेतृत्वमा सरकार बनाउने प्रयास गरेका छन्। अब यो प्रयास कति सार्थक हुन्छ, यो अत्यन्तै चासोको विषय छ। यो प्रयास पनि सार्थक हुन सकेन भने कोशी प्रदेश मध्यावधितर्फ केन्द्रित हुन्छ। त्यसपछि मुलुकको सङ्घीयता र पछिल्लो परिवर्तनप्रति आम मानिसको चासो र चिन्ता जस्तो किसिमको देखिएको छ। अब यो बदलिएको परिवेशको व्यवस्था अब औचित्य सकियो भन्ने निष्कर्षमा एक थरी मानिसहरू पुग्न थालेका छन् र आम मानिसहरू पनि त्यतातर्फ केन्द्रित हुन थालेका छन्। कोशी प्रदेशले नेपालको सङ्घीयता बच्छ कि बच्दैन र सङ्घीयता आवश्यकता छ कि छैन र औचित्य सकियो कि अझै पनि उपयोगिताको सिद्धान्त लागू गर्ने भन्ने विषय यतिखेर बहसको विषय बनेको छ। र यी बीचमा एकजना चर्चित गुन्डा नाइके र दिन दहाडे मान्छे काट्ने व्यक्तिलाई सरकारले को सिफारिसमा राष्ट्रपतिले आम माफी दिइसके पछाडि अब आम मानिसमा फेरि न्याय मरेको निष्कर्षमा आम मानिसहरू पुग्न थालेका छन्। के साँच्चै नै न्याय मर्न थालेको? राजनीतिक दबाव र प्रभावमा यो मुलुकमा जे पनि चल्छ भन्ने खालको जुन भाषा स्थापित गर्ने प्रयास भइरहेको छ, मुलुक कहाँ जाँदैछ र मुलुकको भविष्य के हुन्छ बुझेका मान्छेहरू र यो मुलुकलाई माया गर्ने मान्छेहरू चिन्ता व्यक्त गर्न थालेका छन्। राजनीतिक अस्तव्यस्त छ, व्यवस्थापिकामा विधेयकहरू प्रस्तुत भएका छन्, सबै विधेयकहरू विवादित भएका छन्। शिक्षा विधेयक होस्, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक होस् अथवा अख्तियारसँग जोडिएको विधेयक होस्, भ्रष्टाचारले 5 वर्ष पछाडि उन्मुक्ति दिने खालको विधेयक सरकार संसदमा पेश गर्छ। सरकार के गर्छ? आम मानिसहरू लाज हुने खालको विधेयक किन पेश गरेको होला भनेर प्रश्न उठान गर्न थालेका छन्। न्यायालयमा न्यायाधीश नियुक्ति हुन्छ, न्यायाधीश नियुक्ति पनि भागबण्डामा हुन्छ। यो पार्टी र त्यो पार्टीको न्यायाधीश नियुक्ति गर्छ यो सरकार। त्यसकारण न्यायपालिका उस्तै छ, कार्यपालिका कुरै नगरौँ र व्यवस्थापिका पनि उस्तै खालको छ। त्यसकारण मुलुक अबको अवस्थामा के हुन्छ भन्ने आम मानिसको चिन्ता र बहस केन्द्रित हुन थालेको छ। आज हामी यिनै विषयवस्तुमा, समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्छ वरिष्ठ अधिवक्ता राजु बस्नेत। यहाँलाई स्वागत छ,
धन्यवाद सुनिलजी, मलाई यसो आराम।
आराम हुनुहुन्छ? अब यो कोशी प्रदेशको विषय चाहिँ सङ्घीयतासँग लगेर जोडिँदैछ।
हो,
कोशी प्रदेशको सरकार बनेन भने र यसैलाई नै नजिर राखेर यो मुलुकमा सङ्घीयता चाहिँदैन भनेर एक थरी मानिसहरू त्यो निष्कर्षमा पुगिसकेका छन्। एक थरी मान्छेहरू पुग्न अझै बाँकी छ। यो कोशी प्रदेशको सरकार बनाउने प्रक्रियाको अन्तिम चरणलाई तपाईँले कुन रूपमा हेर्दै हुनुहुन्छ? यति लामो समय तपाईँ वकालत गर्दै आउनुभएको छ, लामो समय राजनीतिक पृष्ठभूमि तपाईँले बनाउनु भएको छ, यो के हो? म छलफल यहीँबाट प्रारम्भ गर्छु, त्यसपछि थप विषय प्रसङ्ग जोड्छु।
धन्यवाद सुनिलजी। यो वास्तवमा सङ्घीयता नेपालको लागि सेतो हात्ती हो। यो नेपालको सानो देश जहाँ 3 करोड पुग्न पुग जनता छन् र यदि सानो मुलुक छ, त्यसले यो प्रदेश सरकार सङ्घीयता धान्नै सक्दैन। यो स्वयंसिद्ध तथ्य हो र राष्ट्रिय प्रजातन्त्र पार्टीमा त्यो राष्ट्रिय प्रजातन्त्र पार्टीको केन्द्रीय सदस्य पनि भएको नाताले राष्ट्रिय प्रजातन्त्र पार्टीले पहिलेदेखि नै यो गणतन्त्र, सङ्घीयता, धर्मनिरपेक्ष नेपालको माटो सुहाउँदो होइन, नेपालको परम्परा संस्कृति सुहाउँदो होइन। त्यसकारण गणतन्त्र होइन, अभिभावकीय संस्थाको रूपमा राज संस्था चाहिन्छ।
सनातन हिन्दू राज्य सहितको संवैधानिक राज संस्था भन्ने राप्रपाको राजनीतिक सिद्धान्त छ।
सनातन सनातन हिन्दू राष्ट्र, पूर्ण धार्मिक स्वतन्त्रता सहितको हिन्दू राष्ट्र र शक्तिशाली केन्द्रीय सरकार र शक्तिशाली स्थानीय सरकार हुनुपर्छ। यो संहिता टिक्दैन, चल्दैन र देशले धान्न सक्दैन भन्ने राप्रपाको घोषित नीति हो। त्यो अहिले हो।
तपाईँको पृष्ठभूमि तपाईँ राप्रपाको केन्द्रीय सदस्य पनि हो, त्यता आउँछु म।
त्योभन्दा अगाडि यो चासो आम मानिसको यो संविधानले के भन्छ, कानुनको धाराले के हुन्छ र कोशी प्रदेशको सरकार बनाउने जुन खालको प्रक्रिया सुरु गरिएको छ यो के हुन्छ भन्ने मानिसको चासो विषय छ।
त्यो अहिले चरितार्थ भएको छ। ल हस्, धन्यवाद। यो स्पष्ट रूपमा नेपालको संविधानको धारा 168 को उपधारा 1, 2, 3, 5 र 7 सँग सरोकार राख्दछ। एकले स्पष्ट रूपमा बहुमत प्राप्त दलको नेताको सरकार बन्ने भने 168 1ले व्यवस्था गरेको हो। 168 2ले कुनै पनि दलले बहुमत प्राप्त गर्न नसकेमा दुई वा सोभन्दा बढी दलको समर्थन प्राप्त व्यक्तिले सरकार बनाउने भन्ने व्यवस्था छ। 168 3ले दुई पार्टी कसै बहुमत पनि आएन, दुई वा दुईभन्दा बढी पार्टीको सदस्य कुनै पनि सदस्यले बहुमत ल्याउन पनि सक्दैन भन्यो भने 168 3ले संसदमा रहेको ठुलो दलको संसदीय दलको नेताले सरकार बनाउने भन्ने छ। यो तिनटै चाहिँ अहिले ल्याप्स भइसक्यो, सकेनन्, किनकि त्यो पहिलो सुरुमा त्यहाँ कसै पनि बहुमत नआएको कारणले 168 2 को सरकार बनेको थियो, काङ्ग्रेस र एमाले मिले राप्रपा पनि मिलेर बनेको थियो, त्यो असफल भयो। त्यसपछि आएर उद्धव थापाको नेतृत्वमा पनि दुई दल मिलेर सरकार बनाएका थिए, त्यो पनि असफल भयो।
त्यसले पनि विश्वासको मत लिन सकेन।
त्यसपछि आएर उनीहरूले विश्वास मत ल्याउन सकेनन्।
त्यस पछाडि
त्यसपछि आएर लार्जर पार्टीको हैसियतले पुनः एमालेको सरकार बनेको थियो, 168 3 कोले 168 3 पछि सफल भएन।
हिक्मत बहादुर कार्कीले प्रयास गर्नुभयो।
त्यसपछि आएर 168 5 गयो। 168 5मा चाहिँ संसदमा प्रदेश संसदमा रहेका कुनै पनि व्यक्तिले बहुमत ल्याउन सक्छु भनेर एप्लिकेसन दियो भने त्यो व्यक्तिलाई चाहिँ प्रदेश प्रमुखले चाहिँ मुख्यमन्त्रीमा नियुक्ति गर्न सक्ने व्यवस्था छ। त्यसै बमोजिम जब प्रदेश प्रमुखले अस्ति आइतबार चाहिँ कुनै जसले बहुमत ल्याउँछ त्यसले दाबी पेश गर भनेर आज 5 बजीसम्मको टाइम दिएको थियो। त्यसमध्ये हिजो नै दुईटा व्यक्तिले कोशी दुईटाले एउटा एमालेको 39 जना सांसद र काङ्ग्रेसका 8 जना सांसद समेतको हस्ताक्षर लिएर केदार कार्की म सरकार बनाउँछु भनेर जानुभयो भने अर्को गठबन्धन अहिले भइरहेका गठबन्धन 8 पार्टीका गठबन्धन छन्, त्यसको निर्णय बमोजिम म सरकार बनाउँछु भनेर नेकपा माओवादीका आङ्मो इन्द्रबहादुर आङ्मो चाहिँ सरकार बनाउँछु भनेर दाबी पेश गर्नुभयो।
कोशी प्रदेशमा रहेका सांसदहरू जो कोहीले पनि दाबी गर्न सक्छ। इन्द्रबहादुर आङ्गोले दाबी पेश गर्नुभयो।
अब यहाँ संवैधानिक सङ्कट आयो।
लो भन्नुहोस् के हो यो?
संवैधानिक सङ्कट के भने त्यही एउटै व्यक्तिले एउटै पार्टीको एउटाले चाहिँ 8 पार्टीको गठबन्धन जसमा काङ्ग्रेसको पूर्ण समर्थन सहितको मेरो काङ्ग्रेसको 29 सांसद सहितको मेरो बहुमत छ म गर्छु भनेर जानुभयो इन्द्र आङ्बो। त त्यही काङ्ग्रेसका 29 सांसदमध्ये 8 सांसद छन्, त्यहाँ हिमाल कार्की लगायतका सांसद छन्, उनीहरूले चाहिँ केदार कार्की जो छ त्यो समेत केदार कार्कीले मैले काङ्ग्रेसको 8 जना र एमालेको 39 जना सहित 47 जना ल्याएर चाहिँ म सरकार बनाउन सक्छु भनेर दाबी पेश गरेर जानुभयो।
आठजना मध्ये उदयपुरका रामकुमार खत्री, लीला कुमारी राई, इलामका शमशेर राई, गोविन्द गिरी, धनकुटाकी इन्दिरा थापा, मोरङका मानबहादुर लिम्बू र सुनसरीकी सुनिता कुमारी गुरुङ विद्रोह आठजना गरेका छन्।
मध्ये हजुर
विद्रोह गरेका छन् आठजना सांसदले।
विद्रोह सर।
अब फ्रेस हस्ताक्षर कसको?
अब फ्रेस हस्ताक्षर अहिले लिएर गएको चाहिँ फ्रेस हस्ताक्षर लिएर गएको चाहिँ केदार कार्कीले लिएर जानुभयो, 8 जना आफ्नो पार्टीको र एमालेको 39 जना लिएर जानुभयो, एउटा पार्ट त्यो छ। अर्को इन्द्र आङ्माले चाहिँ यो उद्धव थापाले नै सही गराएका सहित जुन छन् ती 8 पार्टी हस्ताक्षर गरेका नेपाली काङ्ग्रेस, माओवादी, माधव नेपालको समाजवादी पार्टी, एकीकृत समाजवादी पार्टी र उपेन्द्रको पार्टी समेतको लिएर गएका छन् भने अब यसमा प्रदेश प्रमुखले नियुक्ति गर्नु पर्यो।
अघिल्लो सरकारले हस्ताक्षर गरेको उपेन्द्रको समाजवादी पार्टी जस्तो।
यो कहाँ जोडिन आउँछ भने हिजो जसरी केपी ओलीले राजीनामा दिएपछि फेरि केपी ओलीले नै म पनि सबै एमाले र को समेतको बहुमत छ हामी बनाउँछौँ भनेर जानुभएको एउटा संयुक्त साझा रूपमा चाहिँ लिएर जानुभएको थियो। र अर्को शेरबहादुर देउवाले चाहिँ माधव नेपाल पार्टी माओवादी समेतको फ्रेस हस्ताक्षर लिएर जानुभएको थियो। त्यस अवस्थामा राष्ट्रपति विद्या भण्डारीले चाहिँ फ्रेस हस्ताक्षरलाई नहेरिकन चाहिँ जुन केपी ओलीलाई चाहिँ प्रधानमन्त्री नियुक्ति गर्नुभएको थियो त्यसलाई सर्वोच्च अदालतले बदर गरिदिएर चाहिँ बदर गरिदियो।
बदर गरिदियो।
र अब यही कन्डिसन प्रदेश प्रमुखमा कोशी प्रदेशमा आयो। एउटाले फ्रेस हस्ताक्षर लिएर गएको छ, एउटाले सामूहिक रूपमा मेरो समर्थन छ भनेर लिएर गएको छ भने अब प्रदेश प्रमुखले यदि उहाँमा आँट छ भने उहाँले फ्रेस हस्ताक्षरलाई लाइन लगाएर चाहिँ शनाखत गराएर चाहिँ जसको बहुमत पुग्छ त्यसले चाहिँ कोशी सरकार घोषणा गर्नुपर्छ। तर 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 यहाँ हेर्नुहोस्,
भनेपछि प्रदेश प्रमुख परशुराम खापुङले कोशी प्रदेशका सांसदहरूलाई कार्कीलाई समर्थन गरेन् कि अब आङ्गोलाई गर्ने भनेर लाइन लगाएर फ्रेस शनाखत गर्नुपर्छ।
शनाखत हस्ताक्षर गराउनु पर्छ। तर त्यो गर्दाखेरि यहाँ अब सङ्कट के आएको छ भने नि, जसले यी 8 जनाले यसले सही गरे भनेको थिए नि, नेपाली काङ्ग्रेसबाट विद्रोह गरेर शेखर कोइरालाको पक्ष भनेर विद्रोह गरेर गएका छे, त्यसमध्ये हिमाल कार्कीलाई केही सांसदहरूले चाहिँ हामीले सही दुरुपयोग भयो भनेर पनि यिनीहरूले लेखिसके, उनीहरूले स्पिच दिन थालेका छन्। यो प्रेसमा आज मात्र आएको छ।
भनेपछि यो 24 घन्टामा यो 24 घन्टामा भनेपछि कोशी प्रदेशको सांसदहरू किनबेचमा खेलो फड्को भयो।
ओ अब आज अब यो भइसक्यो, 5 बजेपछिसम्म त टाइमै छ, आह्वान गरेको 6 दिने टाइम छ सरकार बनाऊ भनेर। 5 बजेपछि अब सरकार निर्माणको लागि प्रदेश प्रमुख परशुराम खापुङले चाहिँ प्रक्रियामा जानु पर्यो। प्रक्रियामा जाँदाखेरि शनाखत गर स्पष्टमा हिजो केपी ओली र शेरबहादुर देउवाको जुन केन्द्रमा भएको थियो र राष्ट्रपतिले टक्क घोषणा गरिदिनु भएको थियो शनाखत नगरिकन, त्यो बाटोमा गयो भने त अदालतमा मुद्दा पर्यो होइन, शनाखत गर्छु भनेर शनाखत गराउनतिर लाग्नुभयो। र जसरी केदार कार्कीले 47 जनाको, काङ्ग्रेसको 8 जना र एमालेको 39 जना लिएर भएको छ, ती सबैले लाइन लाएर शनाखत गरिदियो भने त उहाँ केदार कार्की नै मुख्यमन्त्री हुने घोषणा भइहाल्यो। तर जहिले अहिले हिमाल कार्की लगायतले हाम्रो सही दुरुपयोग भयो भनेर स्पिच दिएको छ र त्यहाँ खेल सुरु भइसक्यो भन्ने कुरा प्रमाणित भएको छ। त्यो अनुसार यदि त्यहाँ उहाँहरूले शनाखत गर्नु भएन भने त्यहाँ मुलुक 168 को 7 बमोजिम कोशी प्रदेश चाहिँ मध्यावधिमा गयो।
मुलुक कोशी प्रदेश गयो। तर अर्को के नजिर पनि रहेछ भने
अब यसले के गर्छ भने सुन्नुहोस्, अब यसले नेपालमा यो प्रदेश संसद चल्दैन, टिक्दैन, राज्यले धान्न सक्दैन, यसले देशलाई गरिबी बनायो भन्ने जुन राप्रपाको नीति र सिद्धान्त थियो, जनतामा अहिले त्यो आक्रोश आइरहेछ, यो प्रदेश सांसद चाहिँदैन भन्ने आइरहेको छ। संसदमै पनि सांसदहरूले पनि यो कुरा उठाइरहेछ भने त्यो चरितार्थ हुन गयो। अब यो यदि होइन भने यो सबै प्रदेशमा सुरुवात हुन्छ। विद्रोह त गर्यो नि काङ्ग्रेसको केही सांसदले गर्यो नि, पक्ष विद्रोह गर्यो, सबै प्रदेशमा विद्रोह हुन्छ र यो पछि यो फेल, यो संसद प्रदेश संसद नै फेल भन्ने हुन्छ,
शेखर कोइराला पक्षले गरे, कङ्ग्रेसको शेखर कोइराला पक्षले विद्रोह गरे। भनेपछि तपाईँको निष्कर्ष छिट्टै नै यो मुलुकमा सङ्घीयता भन्ने व्यवस्था जान्छ।
जान्छ। र नेपाली जनताको अहिले माग पनि त्यही छ। यदि जनमत सङ्ग्रह गर्ने हो भने नेपालको संविधानको धारा 175 बमोजिम यसमा जनमत सङ्ग्रह गर्ने हो भने र नेपालको संविधानको धारा 174 बमोजिम संसदमा जाने हो भने चाहिँ यो फेल हुन्छ र नेपाली जनताले जनमत सङ्ग्रहमा यसलाई फाल्छन् चाहिँ।
अब अर्को विषय यो संविधान र सर्वोच्चको नजिर पनि एउटा के रहेछ भने केदार कार्की कोशीको मुख्यमन्त्री किन भन्ने विषयमा चाहिँ शेरबहादुर देउवा सहितका सांसदले दिएको रिटमा सर्वोच्च अदालतले सरकार गठनको अन्तिम विकल्प प्रयोग गर्दा त्यतिखेर है केपी ओलीको सरकार ढल्दाखेरि र शेरबहादुर देउवा आउँदाखेरि सांसदहरूले दलगत रूपमा नभई व्यक्तिगत रूपमा निर्णय लिन स्वतन्त्र हुने फैसला गरेको रहेछ।
हो
यही नजिर अनुसार कोशीमा नयाँ मुख्यमन्त्री नियुक्तिका लागि केदार कार्कीको बलियो दाबी देखिन्छ भनेर एक थरी वकिलहरूले, वरिष्ठ अधिवक्ताले यो खालको दाबी पेश गरेका छन्। यो चाहिँ के हुन्छ?
हो, यसमा यही हो। अब यी अहिले त 8 जना सांसद जो नेपाली काङ्ग्रेसको विद्रोह गरेर इन्द्र आङ्बोलाई समर्थन गरेका छन् तिनीहरूलाई पार्टीको व्हिप लागू हुँदैन, तर किनबेच भएन र हिजो जुन उद्देश्य र लक्ष्य साथ उनीहरूले इमान्दारीपूर्वक शनाखत गरेर सही गरेका थिए, सपोर्ट गरेका थिए केदार कार्कीलाई, त्यो इमान्दारी अहिले पनि रहिरहेको छ। त्यहाँ किनबेच भएको छैन, खेल छैन भनेदेखि चाहिँ उनीहरू पार्टीको व्हिप लाग्दैन। 47 जनाको सांसदले पास भए त केदार कार्की नै हुनुहुन्छ, त्यहाँ राजनीतिक खेलबाट भइसक्यो भने खेल किनबेच भइसक्यो भनेदेखि गरिसक्यो भनेदेखि गरिसक्यो, आइसक्यो न्युजमा आइसक्यो।
दुईजना सांसदले भनाइ परिवर्तन गरिसके, सङ्केत गरिसकेका छन्, सञ्चार माध्यम आइसकेको छ भनेपछि यो मुलुकमा कोशी प्रदेशबाट मध्यावधिमा लाने काम भयो।
हो,
यो मुलुक आर्थिक रूपमा जुन खालको अवस्थामा छ, अब यतिखेर स्वास्थ्य मन्त्री के भन्नुहुन्छ, म कर्मचारीलाई तलब खुवाउन सक्दिनँ भन्नुहुन्छ। अब केही सरकार के भन्छ, अर्थमन्त्री के भन्नुहुन्छ, पेन्सन दिन सक्दिनँ भन्नुहुन्छ। कोशी प्रदेशमा फेरि अर्बौँ रुपियाँ लगानी गरेर फेरि चुनाव गर्ने, यो मुलुक कहाँ जाँदैछ, के गर्न खोजेको मुलुकलाई?
म यसमा तपाईँलाई अलिकति ब्याकग्राउन्ड भनौँ।
भन्नुहोस् त।
नेपालमा अहिले कति छन् सांसद हेर्नुहोस्। नेपालमा अहिले प्रतिनिधि सभामा प्रत्यक्ष निर्वाचित 165 र समानुपातिक 210 प्रतिनिधि सभामा छ। राष्ट्रिय सभामा 69 छ, 56 निर्वाचित, 3 मनोनित, 69 छ। प्रदेश सभामा 330 निर्वाचित र 220 तपाईँको मनोनित छन्, के समानुपातिक छन्। नेपाल कति भए सांसद? 885 जना सांसद भए एउटा पार्ट। नेपालमा तपाईँको मन्त्री कति छन्? केन्द्रीय संसदमा तपाईँको 25 जना संविधानले तोकिदिएको, प्रदेश सभामा समानुपातिक टोटल सांसदको 20%, अर्थात् टोटल सांसद प्रदेश सभामा सांसद भनेको 550 जना हुन्छन्। 550को 20% भनेको 103 जना चाहिँ मन्त्री हुन्छन्। भने नेपालमा मन्त्री चाहिँ 103 र 25ले 128, सांसद 885 एउटा पार्ट।
753 स्थानीय तह, कति वडा अध्यक्ष, कति नगरपालिका, स्थानीय निकाय।
अर्को त आउँछु पाउँछु स्थानीय निकाय सुन्नुहोस्, स्थानीय निकायमा म पनि नगरपालिकाको वडा अध्यक्ष भइसकेको, हामीले राजनीति भनेको सेवा गर्ने हो, मेवा लिने होइन, तलब खाने होइन।
हो।
स्थानीय निकायमा 753 मेयर छन्, 753 उपमेयर छन्, वडा अध्यक्ष 6000 जना छन्
अहिले त राजनीति भनेको मेवा होइन, सुन खाने हो, सुन खाने हो, खाँडी हो।
हो, वडा अध्यक्ष 6000 छन्, 6000 वडा अध्यक्ष, 753 मेयर, 753 उपमेयर, 885 सांसद, 128 जना मन्त्री र त्यसका पिए, आसे, पासे, स्वकीय सचिव, कर्मचारी, मन्त्रालय, बिचौलिया, तपाईँको गाडी सुविधा गरेर राख्दाखेरि कति गयो त नेपालको सम्पत्ति?
ओहो। बिचौलिया।
त्यो कहाँबाट आएको छ? उद्योग कलकारखानाबाट कर आम्दानी छैन, खालि नेपाली नागरिकले तिरेको कर र नेपाली नागरिकले रगत बेचेर विदेशमा गएको जुन श्रम गएको छ त्यहाँबाट आएको रेमिटेन्सले चलेको छ। यो कति ठिक छ? व्यापार घाटा कति छ? नेपालको आम्दानीभन्दा व्यापार घाटा बढी छ, आम्दानी कम खर्च बढी छ। हेरिहाल्नुहोस्, बजेट आएको, सरकारीमा आएको बजेट यो चाहिँ सर प्रधानमन्त्री के भन्छ?
हो, ठिकै हो तपाईँले भने हो।
विदेशीबाट ऋण ल्याएर तलब खुवाउनु परेको छ भन्छ। स्वास्थ्य मन्त्री के भन्छन्? नेपालको अत्यावश्यक, मानिसहरूको अत्यावश्यक भनेको स्वास्थ्य सेवा, बिलासपुरको कर्मचारीले तलब खुवाउन सकेन भनेर डक्टर र नर्सलाई निकाल्छ।
आम मानिसले बुझ्नु पर्ने कुरा, आम मानिसले बुझ्नु पर्ने कुरा, वीर हस्पिटलको कर्मचारीलाई तलब खुवाउन सक्दैन।
अनि सरकार के भन्छ? सरकार के, प्रधानमन्त्री के भन्छन्? विदेशबाट लोन लिने, लिएको लोनले विदेशी ऋण तिर्ने, लोन लिने, ऋण लिने, ऋणै तिर्ने, जुन छ नि 23 खर्ब जान्छ जुनको, त्यो ऋण तिर्ने र त्यसको ब्याज तिर्ने भन्छ, कर्मचारीले तलब खुवाउने भन्छ। अब यो देश कसरी जान्छ, कसरी चल्छ? यसले देश टाट पारिसके, अझ भ्रष्टाचारको त कुरै छैन। पढे लेखेका विद्वानहरू विदेश गइसके र जाने लाइनमा छन्, युवा केटाहरू पढे लेखेका छैनन्, उनीहरू विदेश श्रमिकको रूपमा गइसके र जाने लाइनमा छन्। अब या त बुढाबुढी काम नपाउने र काम खोजेको लाग्ने व्यक्ति मात्र छन् र उत्पादन छैन, आम्दानी छैन भने यो देश कसरी टिक्छ, कहिले चल्छ?
अनि
त्यसकारण यो सङ्घीय शासन फेल हुन्छ, भइसक्यो।
यस्तो देशको प्रदेश प्रमुख बन्नको लागि यस्तो खेलो फड्को,
प्रदेश सरकार बन्नलाई, मुख्यमन्त्री बन्नको लागि यहाँ कति खेल भइसक्यो होला भन्नुहोस्
प्रदेश सरकारलाई मुख्यमन्त्री बन्न लागि, पदमा जानको लागि, पहुँचमा पुग्नको लागि, कमिसनको लागि, कमाउनको लागि।
हजुर। हो हो, त्यही भएर राप्रपाले सुरुदेखि नै यो प्रदेश सभा सङ्घीय शासन चाहिँदैन, यो सेतो हात्ती हो, यसलाई पाल्न सकिँदैन, यसले देशलाई टाट पल्टाउँछ, त्यसमा यो संसद खारेज हुनुपर्छ, प्रदेश संसद खारेज हुनुपर्छ भनेको छ।
होइन, अब राप्रपाले पनि त यहाँ दाउ हेरेर बस्नु भएन, मुलुकको चिन्ता गर्नु पर्यो। कोशी प्रदेशमा राप्रपाले जहाँ समर्थन गर्यो त्यहीँ सरकार बन्छ। अब खर्बौँ रुपियाँ लगानी गरेर फेरि मध्यावधि चुनाव गर्ने कि राप्रपाले यो मुलुकको टार पल्टिएको अर्थतन्त्रमा फेरि भार थप्नु हुँदैन भनेर एउटा पार्टीलाई साथ दिएर सरकार बनाउने अब प्रश्न यहाँनिर छ।
अब म यसमा
जनतालाई जवाफ दिनुहोस्। तपाईँहरू यतिखेर राप्रपा अथवा वरिष्ठ अधिवक्ता तपाईँ हुनुहुन्छ राजु बस्नेतज्यू, भन्नुहोस् कि तपाईँहरू जनताको कटघरामा हुनुहुन्छ। अब
राप्रपाको एउटै नीति छ र त्यो नीतिलाई हाम्रो केन्द्रीय अध्यक्ष राजा निधिले पटक पटक सञ्चार माध्यमबाट पनि, संसदमा पनि र बाहिर बोल्दाखेरि पनि भन्नुभएको छ कि पहिलो यो सरकार, यो देशमा ठुला पार्टी मिलेर नै तिमीहरूले सरकार बनाउने म्यान्डेट दिएको छ, तिमीले नै सरकार बनाऊ, हामी त्यसमा सहभागी हुँदैनौँ।
ठुला पार्टीको बेइमानी तपाईँले देखिसक्नुभयो, ठुला पार्टीको बेइमानी तपाईँले देखिसक्नुभयो।
एउटा सुन्नुहोस्, नेपालको राप्रपाको दुईवटा
तपाईँले पनि मुलुक भाँड भैलोमा नजाओस् अनि राजनीतिक स्वार्थ पूर्ति गर्ने खालको चलखेल चाहिँ गर्नु भएन।
होइन, राप्रपाले मैले भने नि, राप्रपाले दुईवटा नीति, एउटा ठुला पार्टी मिलेर सरकार बनाऊ, स्थिर सरकार बनाऊ, अर्को त्यो सरकार बनाउँदाखेरि विदेशी हस्तक्षेपलाई अस्वीकार गर र विदेशी हस्तक्षेप हामी मान्दैनौँ भनेका छन्। त्यही क्रममा हिजो राप्रपाले केन्द्रीय सरकारमा गयो, प्रदेश सभा सरकारमा गयो, ठुला पार्टीले सरकार बनाएनन्। ठुला पार्टी काङ्ग्रेस एमाले हो न, काङ्ग्रेस एमाले माओवादी हो, काङ्ग्रेस एमाले सरकार बनाऊ, हामी बाहिर बस्छौँ र तिमीहरू स्थिर सरकार देऊ र देशको उन्नति गर भने। तर यी ठुला पार्टी भनेका काङ्ग्रेस र एमाले हुन्। यी काङ्ग्रेस एमाले केन्द्रमा पनि मिलेर सरकार बनाएन र स्थिर सरकार दिन सकेनन् र प्रदेश कोशी प्रदेशमा पनि मिलेर सरकार बनाएन र स्थिर सरकार दिन सकेनन्। त्यसकारण हामीले स्थिर सरकार दिने प्रयोजनको लागि यी ठुला पार्टीले गर्न काम नगर्न नसकेको कारणले विदेशी हस्तक्षेप नभएको नहुँदा हाम्रै कारणले सरकार बनाउनुहोस् भनेर केही समय चाहिँ राप्रपा केन्द्रीय सरकारमा राजनीतिको नेतृत्वमा गएको थियो। तर त्यो किन गयो? यी ठुला पार्टी काङ्ग्रेस एमाले सरकार नबनाएको कारणले स्थिरता दिनको लागि र अर्को विदेशी हस्तक्षेप होइन, हामी आफ्नै बलबुताले सरकार बनाएर देखाउँछौँ भन्ने उद्देश्यले।
एकपटक कोशी प्रदेशमा पनि राप्रपाले योगदान गरेर मुलुकको अवस्था जुन छ कोशी प्रदेशलाई अब मध्यावधिबाट जोगाउनु पर्यो।
ल सुन्नु सुन्नु एक बार मैले अब म क्वेसन हो, हामी यहाँ बस्न मैले भने नि राप्रपाको नीति ठुला पार्टी मिलेर बनाऊ भन्ने हो। अहिले पनि त्यो नीति सुन्नु, अहिले पनि काङ्ग्रेस एमाले सुन्नुहोस्, अहिले होइन, अहिले काङ्ग्रेस होइन, मुलुकले चिन्ता गर्यो कि अब यो सरकार सञ्चालनको प्रारम्भ, सरकार गठनको प्रारम्भ 168को 5 बमोजिम काङ्ग्रेस र एमाले मिलेर अहिले हिजो नै दाबी पेस गरिसके।
त्यो त छ, त्यो राजनीतिक कुरा भयो क्या, यो मुलुकप्रति चिन्ता गर्नुपर्ने विषय उठान भयो।
त्यहाँ राप्रपाको सुझाव के थियो? ठुला पार्टी मिलेर बनाउनु थिए। त्यहाँ काङ्ग्रेसको 31 सिट, के 29 सिट, एमालेको 40 सिट गरेर 40 र 29ले तपाईँको 69 सिट भयो। त्यसमा उपसभामुख एमालेको छ, घट्दै 68 सिट भयो। 68 सिटले 47 जना भए सरकार बन्न पुग्छ। काङ्ग्रेस एमाले पुग्दा मिल्दाखेरि नै 68 पुगिसक्यो। त्यहाँ अब तिमीहरूले सरकार बनाऊ भन्ने पहिला पनि नीति थियो, अहिले पनि त्यो प्राप्त त्यसमा गइसक्यो। त्यहाँ यसमा राप्रपा आफ्नो नीति बमोजिम निरपेक्ष रूपमा बस्छ। ऊ सरकारमा दाबी गर्दा पनि गर्दैन, कसलाई सपोर्ट गर्दा पनि गर्दैन। ठुलो पार्टी
अब यो के हुने भयो? अब हेर्नुहोस् है बस्नेतज्यू, अब 47 जना मध्ये एकजना मात्रै अनुपस्थित भयो भने फेरि सरकार ढल्यो।
हजुर, यसको जिम्मेवार कसले लिने? काङ्ग्रेसले लिने, एमाले लिने, ठुलो पार्टीले लिने। किन हाम्रो नीति नै ठुला पार्टीले सरकार बनाऊ, तिमीलाई जनताले म्यान्डेट दिएका छन्, तिमीहरूको बहुमत छ, तिमीहरूको बहुमत छ, बहुमत छ, सरकार बनाऊ भने काङ्ग्रेस एमाले गइसके।
शनाखत गर्ने मध्येका आङ्गो र कार्की
अब जाऊ न सरकार बनाऊ न, इमान्दारी गर, ती सांसदले पनि इमान्दारी गर, त्यो हिमाल कार्की लगायत जो जो सांसद इमान्दारी गर।
8 जना सांसदले अब यो मुलुकमा यो मुलुकलाई कहाँ पुर्याउने भन्ने कुरा उनीहरूको कानमा पनि आइपर्यो नि त। अब
राप्रपाले त भनिहाल्यो नि त,
होइन, राप्रपाको त एउटा छ, राप्रपाले के निर्णय गर्छ, आज बैठक बस्दैछ, अहिले बिहान बैठक बसिरहेछ।
होइन राप्रपा हुन त हाम्रो पार्टीको निर्णय हुन बाँकी छ, तर मैले बुझेअनुसार चाहिँ मैले हाम्रो अध्यक्षले बारम्बार भनेको नै ठुला पार्टी सरकार बनाऊ भनेको, ठुला पार्टीमा काङ्ग्रेस र एमालेको गरेर 68 69 सिट अहिले पनि भएको र तिनीहरूको सरकार बनाउने प्रक्रियामा हिजो गइ पनि सकेको कारण तिमीहरूले बनाऊ।
अनि बस्नेतज्यू, खोचे राप्रपाले पनि त खोचे मात्रै थापेर बस्नु भएन, मुलुकको चिन्ता गर्नु पर्यो।
खोचे थापेको छैन, जनताको म्यान्डेटले स्वीकार गरेको छ, राप्रपाले समर्थन गरेको छ कि
तपाईँले साथ मात्रै नदिँदाखेरि या चलखेल सुरु भइसक्यो, केही सांसदहरूले यो केदार कार्कीलाई समर्थन गर्ने सांसदहरूमाथि पनि किनबेचको सङ्ख्या आइसक्यो होइन, बोली फेर्न थालिसकेका छन् भनेपछि यो सरकार त जान्छ। राप्रपाको भूमिका के हुन्छ?
गयो भने यसको जिम्मा ठुलो पार्टी भने काङ्ग्रेस एमाले लिनुपर्छ।
त्योभन्दा अगाडि त मुलुकको चिन्ता गर्नु पर्यो।
मुलुकको चिन्ता त गर्यो, जनताको चिन्ता त मुलुक राप्रपाले त्यसमा दुईवटा हो नि त, ठुला पार्टीले सरकार बनाउँदैनन्, विदेशी हस्तक्षेप छैन र स्थायित्व हुन्छ भने ग्यारेन्टी छ भने राप्रपाले सहयोग गर्छ, तर बाहिर बसेर सहयोग गर्छ।
राप्रपा पनि त मुलुककै राजनीतिक दलको हो नि। त्यो कसले भन्नु पर्यो? राज्यले? कसले भन्नु?
ठुलो पार्टी काङ्ग्रेस एमाले भन्नु पऱ्यो, हात उठाउनु पऱ्यो, हामीले मिलेर सरकार बनाउन सकेनौँ।
शेरबहादुर देउवाले, पुष्पकमल दाहाल प्रचण्डले, केपी शर्मा ओलीले?
हो हो, यसो देशका नायक के भनेकै यिनै हुन्। यो देशलाई यो चुलुम्म खाल्डोमा डुबाउने, देशले धान्नै नसक्ने सङ्घीयता ल्याउने, धर्मनिरपेक्षता ल्याउने र गणतन्त्र ल्याउने यिनै ती नेता हुन्।
किन मुख्यमन्त्रीले दाबी पेश नगरेको राप्रपाले?
राप्रपा त कोही अहिले बाहिर बसेर जनताको सहयोग गर्ने र जनताले हिजो राप्रपाले बहुमत दिउ न, जनताले म्यान्डेट दिएर राप्रपा सरकार बनाउने बहुमत दिएको भए त म्यान्डेट दिएको भए हामी बनाउँथ्यौँ र जनताले काङ्ग्रेस एमाले दियो नि त।
168(5 अनुसार सरकार बन्ने जुन प्रक्रियामा गयो, राप्रपाले मुख्यमन्त्री पाउने अवस्था रहेको भए राप्रपाले के गर्थ्यो?
राप्रपाले यदि काङ्ग्रेस एमाले ठुला पार्टी मिलेर तँलाई सपोर्ट गर्छु, स्थायित्वलाई त चाहिन्छ भनेर समर्थन गरायो भने स्थायित्वको लागि र विदेशी हस्तक्षेपभन्दा बाहिर गएर हाम्रै बलबुताले सरकार बनाएको भने देखाउन सक्ने स्थिति आयो भने मात्र राप्रपा सरकार जान्थ्यो र बनाउँथ्यो।
अब त्यो अवस्था पनि रहेन।
रहेन। अब ठुलो पार्टी हिजो नै ऊ दाबी पेस गरिसक्यो त काङ्ग्रेस एमाले मिलेर,
त्यो अवस्था पनि रहेन, अवस्था अर्कैतिर पुगिसकेको छ।
त्यो अवस्था अर्को चाहिँ पुग्यो भने यो अवस्थामा पुग्यो भने एक काङ्ग्रेस एमाले र माओवादी नै हो, किनकि मुलुक धान्न सक्दैन,
अस्ति मङ्सिर 4 मा चुनाव गरेको सङ्घ र प्रदेशको, अब फेरि चुनावमा जाने भन्यो भने जनताले जुत्ताले हान्दैनन्।
हान्नुपर्छ यिनीहरूलाई, किनकि जनताले यो हालतमा पुग्यो कहाँ अहिले लाखौँ 90 लाख 3 2.75 करोड 2 करोड 90 लाख जान्छ जनता बाटामा 1 करोड जान्छ त नेपाली विदेशमा छन्, पढे लेखेका जम्मै अस्ट्रेलिया, युरोप, अमेरिका, नपढेका श्रमिकहरू जम्मै खाडी मुलुक र इन्डियामा छन्। यहाँ त बुढाबुढी र विदेश जानलाई लाइनमा बसेका युवाहरू मात्र छन्। यो मुलुक कसले पुर्यायो? यो कसले पुर्यायो? मलाई दुःख लाग्छ, हाम्रा अस्ति मात्र रघुजी पन्तले बोल्नुभयो, के बोल्नुभयो?
माफी पनि माग्दै हुन्थ्यो हिजो।
के बोल्नुभयो? इजरायलमा उनीहरू आफू खुसीले गएका हुन्, त्यहाँ युद्ध छ भन्दा जान जान गएका हुन्, मर्न गएका हुन्, मर्नुपर्छ भन्ने कारण दृष्टिकोण राखेर बोल्नुभयो। त्यो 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 उहाँ त्यो एमालेको त्यो एमालेको प्रतिनिधि पात्र मात्र हो,
त्यस्ता सांसद रघुजी पन्तलाई कानुनी कारबाही हुन्छ हुँदैन? होइन, त्यस्ता सांसद रघुजी पन्तलाई संसदमा त्यस्तो बोल्ने होइन, झन्डै 75 वर्ष अगाडिको चाहिँ हाम्रो द्वैत सम्बन्ध इजरायल र नेपाल बिचको कति जान्छन् कति आउँछन्, त्यो त भइपरि आएको घटना हो यो पछिल्लो समय होइन। प्यालेस्टाइन र इजरायलको आफ्नै खालको सम्बन्ध छ। रघुजी पन्तले त्यसो बोल्न पाउँछन् संसदमा?
पाइँदैन, मिल्दैन। त्यही त
त्यसलाई कानुनी कारबाही के हुन्छ?
अब जनताले मुद्दा हाल्नु पऱ्यो नि त। तर कसले गर्यो?
तपाईँ यस्ता सांसदले तपाईँ यस्ता अधिवक्ताले त्यस्ता सांसदलाई मुद्दा हाल्नु पर्यो।
अब यहाँ सुन, न्यायाधीश मुद्दा कहाँ जान्छ? मुद्दा कहाँ जान्छ? अदालतमा जान्छ होइन? अदालत न्यायाधीश नियुक्ति कसरी भएको छ? पार्टी भावना होइन?
अस्ति भागबन्डै भयो त्यो पनि।
सबै म आउनुहोस् न, म एक एक भनौँ न, अस्ति पनि केही भाग भएको छ।
अस्तिको जिल्ला सर्वोच्च न्यायाधीश नियुक्तिमा के भयो?
जिल्लामा त त्यो प्रत्यक्ष राजनीतिक रूपमा जाने व्यवस्था छैन, उच्च र सर्वोच्चमा छ,
तर उच्चमा र सर्वोच्चमा के भयो?
भागभन्डामै भएको छ केही अझ हुनको लागि
राजनैतिक भावनाको अझै प्रयास भइरहेछ। एक थरी भइसके।
भइरहेछ। त्यही भएर एक थरी भइसक्यो, अझ हुन बाँकी छ र त्यही भएर गर्न सकेको छैन। अर्को तपाईँले
16जना न्यायाधीश नियुक्ति के हो त्यो?
16जना न्यायाधीश नियुक्ति, 16जना कहाँ जिल्लामा 16जना होइन, 36जना।
36जना।
त्यो चाहिँ के हो भने जिल्ला न्यायाधीशको नियुक्ति तीन किसिमले गर्ने व्यवस्था छ। एउटा चाहिँ 8 वर्ष वकालत गरेका कानुनी क्षेत्रमा, कानुन न्याय क्षेत्रमा विशेष योगदान गरेका व्यक्तिहरूबाट तिनीहरूबाट परीक्षा लिएर 40% चाहिँ उहाँबाट निर्वाचन एउटा प्रक्रिया छ।
एउटा प्रक्रिया भयो।
अर्को 3 वर्ष न्याय सेवामा 3 वर्ष काम गरिसकेका सेकेन्ड क्लासमा काम गरेका व्यक्तिहरूले पनि परीक्षामा उत्तीर्ण खुला तिनीहरूमध्येबाट खुला प्रतिस्पर्धा 40% हुन्छ। अर्को 3 वर्ष सेकेन्ड क्लास भइसकेका न्याय क्षेत्रका, न्याय कानुन क्षेत्रका कर्मचारी मध्येबाट ज्येष्ठता योग्यताको आधारमा पनि नियुक्ति हुने व्यवस्था छ।
हो, त्यही कर्मचारी संयन्त्रमा चाहिँ कर्मचारी अथवा जो कानुनका उपसचिवहरू छन् नि त्यसमा चाहिँ चलखेल भयो भन्ने सुन्यो है।
त्यसमध्ये दोस्रो व्यवस्था हो, त्यसमा हो दोस्रो र तेस्रो व्यवस्था छ नि।
मैले त्यहाँनिर भन्न खोजेँ मैले।
दोस्रो र तेस्रो व्यवस्था जुन परीक्षाबाट 40% खुल्ला परीक्षा, 40% आन्तरिक परीक्षाबाट सेकेन्ड क्लास भएका 3 वर्ष भएका आन्तरिक परीक्षाबाट उत्तीर्ण हुने व्यवस्था, परीक्षा लिने व्यवस्था छ। त्यसमा फेल भएका, स्पोर्ट्समा फेल भएकालाई नियुक्ति गर्ने काम गर्ने हो।
मैले कुरो त्यही गर्न खोजेको, त्यही फेल भएको कुरा आयो क्या होइन।
अब त्यसमा केही त
परीक्षामा फेल भएका मानिसहरूलाई उत्तीर्ण गरेर जिल्ला न्यायाधीश बनाइयो, मैले त्यहाँ भन्न खोजेको तपाईँलाई।
केहीलाई त अब हो, यसमा त केहीलाई चाहिँ कानुन मन्त्रीको मतदान अधिकृत भएको बेक उपसचिवलाई पनि न्यायाधीश नियुक्ति गरियो, थाहा छ हो।
अनि
त्यही कानुन मन्त्री हुन् धनराज गुरुङ। के भने अस्ति यो रिगल काण्डमा, यो
योगराज ढकाल रिगल भन्ने अपराधीको काण्डमा के भने
ढकाल काण्डमा के भने उसलाई जिल्ला अदालतले सर्वश्रेष्ठ जन्मकैदको फैसला गर्यो, उच्चले सदर गर्यो, सर्वोच्च उहाँले चित्त पुनः जानुभयो र पछि आएर उच्चको फैसलाले सदर गरेर पुनः फिर्ता लिनुभयो, त्यसलाई उहाँले मिना दिनुभयो। मुलुकी फौजदारी कार्यविधि संहिता 2074 दफा 159 को विरुद्धमा माफीको लागि सिफारिस गर्नुभयो। के भयो कारण दिनुभयो त? त्यो व्यक्ति नेपालमै थिएन, विदेशमा थियो, इन्डियामा थियो, घटनास्थलमा नभएको व्यक्तिलाई नै यसरी फसाउने काम गर्यो र त्यसकारण उसलाई उन्मुक्तिको लागि माफी दिएको हो। बन्धु,
बहालवाला कानुन मन्त्री धनराज गुरुङले बोलेको,
यस्तो देश, कानुन मन्त्री भएको देश बोल्यो, उहाँले त प्रतिनिधि पात्र हो, उहाँले बोल्न मिल्छ?
कानुन मन्त्री धनराज गुरुङले बोलेको। रघुजी पन्त एउटा बोल्छ संसदमा, कानुन मन्त्री अर्को बोल्छ सार्वजनिक कार्यक्रममा।
जिल्ला बोल्छ हो, अर्को बोल्छ, त्यो बोल्न मिल्छ?
यी के गर्न खोज्दैछन्?
जिल्ला अदालतले उसले स्वीकार गरेको छ, मैले मारे भनेर स्वीकार गरेको छ।
गरेछ हो।
त्यसअनुसार उसलाई जन्मकैद भएको छ, जिल्ला अदालतले सजाय गर्यो, उच्चले सजाय गर्यो, त्यसो चित्त बुझेर मात्र सर्वोच्च जानुभयो, आफैले फेरि मुद्दा फिर्ता लिनुभयो भने प्रमाणित भइसकेको अवस्थामा, अदालतले प्रमाणित गरिसकेको अवस्थामा उहाँले पनि जो अभियुक्त उसले पनि स्वीकार गरेको अवस्थामा उहाँ निर्दोष थियो, अदालत यसलाई सजाय गर्यो भनेर बोल्न मिल्छ कानुन मन्त्रीले? त्यस्ता मन्त्रीले चलाएको त्यो त त्यो कानुन मन्त्री बोले होइन, त्यो नेपाली काङ्ग्रेस बोले हो, यो संयुक्त सरकार बोले हो, यो गठबन्धन सरकार बोले हो,
सुशासनको फेरि होइन, सुशासनको ठुलो कुरा गर्ने मान्छे कानुन मन्त्री मात्रै बोलेको होइन।
होइन, गठबन्धन सरकार बोले हो, काङ्ग्रेस बोले हो। र त्यसकारण यस्तो देश, यस्तो मन्त्री भएको देश, यस्ता सांसद रघुजी पन्त जस्तो भएको देश जसले इजरायलमा गएर काम गर्न जान जान मर्न गएको भनेर भन्छ, त्यस्तो देशले चलाएको देश पुगेका छन्।
विश्वका मान्छे पुगेका छन् इजरायलमा, नेपालका मान्छे चाहिँ नेपालका विद्यार्थीहरू चाहिँ जाना जान मर्न गएको भन्छन् रघुजी पन्त, अनि तिनलाई पाता कस्नु पर्दैन।
आजभन्दा 50 हो यस्ताले चलाएको देश, यस्ताको को चलाएको देश, यस्ताले चलाएको, यस्ता मान्छे भएका पार्टीले चलाएको देशको हालत के हुन्छ? यही हालत हुन्छ।
वैकल्पिक शक्तिहरू पनि आउँदैछन् नि, रवि लामिछानेहरू आउँछन्,
रवि लामिछाने पहिला अब त्यो आइहाले। अहिले नेपालमा दुई धारको राजनीति छ।
राष्ट्रिय स्वतन्त्र पार्टी पनि अब 84को निर्वाचनमा कहाँ पलट गर्छु, मिसन 84 भनेर ऊ सडकमा आइसक्यो।
म तपाईँलाई बताउँछु, दुई धार होइन। ल हेर्नुहोस्, म उहाँको पनि बोल्छु, उहाँको पनि भन्छु, उहाँको नीति सिद्धान्त के अहिले दुई धारमा देखाएको छ।
अनि
एउटा सङ्घीयता, गणतन्त्र र धर्मनिरपेक्षताको वकालत गर्ने एउटा धार, त्यसमा नेपाली काङ्ग्रेस, एमाले, माओवादी, सङ्घीय समाजवादी लगायतका पार्टीहरू छन्। त्यसमा अर्को त्यो होइन, गणतन्त्र चल्दैन, सामान्य राज संस्था, पूर्ण धार्मिक स्वतन्त्र समितिको हिन्दू राष्ट्र र सङ्घीयताको खारेज, प्रत्यक्ष निर्वाचित प्रधानमन्त्रीको धार लिने एउटा राप्रपा छ। दुई धार मात्र हो। एउटा धारको प्रतिनिधित्व काङ्ग्रेस, एमाले, माओवादी, समाजवादी, माधव नेपाल पार्टी सहित समाजवादी 8 पार्टी र रवि लामिछाने पनि हो। रवि लामिछाने के भन्छ? व्यवस्था ठिक, अवस्था गलत भन्छ। यही व्यवस्था ठिक भनेपछि उता सङ्घीयताले मान्यो, जसले राज्यले धान्न सकेन, गणतन्त्रले मान्यो। एक राजाको ठाउँमा अहिले 885 राजा देखेका छन् सांसद मात्र, 6000 वडा देखेका छन्, मेयर उमेर शास्त्री पनि देखेका छन्। त्यो व्यवस्था पनि ठिक, सङ्घीयता पनि ठिक भन्छ, गणतन्त्र पनि ठिक भन्छ, धर्मनिरपेक्ष पनि ठिक भन्छ र भने त्यो राष्ट्रिय स्वतन्त्र पार्टी हो। व्यवस्था ठिक,
व्यवस्थामा समस्या हो कि बस्नेतज्यू नेतृत्वमा समस्या हो?
व्यवस्था पनि उसमा पनि समस्या हो, नेतृत्व पनि समस्या हो। किन भन्नुहोस् न, व्यवस्था यही भए त मैले भनिनँ, व्यवस्था यही मान्ने भए त ती 850 जना सांसदले पनि मान्नु पर्यो, 128 जना मन्त्री पनि रहिरहने भए, 753
तीन तहको सरकार छ, स्वाभाविक हो नि, सङ्घ छ, प्रदेश छ, स्थानीय तह छ।
हो। यसले धान्न सक्छ त, यसलाई नेपालले धान्न सक्छ, नेपालको आर्थिक अवस्थाले धान्न सक्छ, नेपालको भौगोलिक अवस्थाले धान्न सक्छ? सक्दैन नि। त्यो सक्दैन भने थाहा हुँदै हुँदै पनि रवि लामिछानेले के भन्छ? त्यही ठिक छ भन्छन्। अवस्था परिवर्तन गर्नुपर्छ। अवस्था परिवर्तन हुँदै हुँदैन।
यो
यो व्यवस्था रहेसम्म अवस्था परिवर्तन हुँदै हुँदैन, हुँदैन।
व्यवस्थाले अवस्था परिवर्तन गर्न सक्दैन।
त्यसमा रवि लामिछाने पनि उही ड्याङका हुन्, काङ्ग्रेस, एमाले, माओवादी लगायतका 8 पार्टीका लाइनकै हुन्, यी पनि कसैबाट परिचालित हुन्। त्यसकारण
भनेपछि यो गुन्डा नायके योगराज ढकाल भन्ने रिगल भन्ने व्यक्ति पात्रलाई गृह मन्त्रालयले सिफारिस गरेर मन्त्री परिषदले निर्णय गरेर राष्ट्रपतिले तोक लगाएर आम माफी दिए। अब यो विषय सर्वोच्च अदालतमा विचाराधीन अवस्था छ होइन, दसैँ पछाडि निर्णय गर्छु भनेको छ सर्वोच्चले। यो अन्तरिम आदेश दिएको छ नि, कारण देखाउ आदेश, यसको सङ्केत के हो ल भन्नुहोस् त।
म तपाईँलाई सानो है, यो सुरुवात कहाँ भने 46 सालको आन्दोलनपछि नै, बहुदल आएपछि नै यो सिस्टम सुरुवात भयो। पहिला पञ्चायतले थुनेको तपाईँको डिबी लामादेखि डिबी लामादेखि भरत गुरुङलाई छाड्ने काम भयो एउटा। त्यसपछि आएर एमालेको पालामा यो 62 63पछि त्यो चितवनको तरुण दलको अध्यक्ष पौडेल, शिव पौडेललाई जेलभित्रै मार्ने एमालेका कार्यकर्ताहरूलाई माफी दिने काम भयो। अहिले यो गठबन्धन सरकारले वीरगन्जको जुन उसले मार्यो त यो के ढकाललाई छोड्ने काम भयो। यो जम्मै नेपालगञ्जको यो अब यो प्रतिनिधित्व गरेर कसले भन्छ?
नेपालगञ्जको चेतन मानन्दरको हत्यारा, चेतन मानन्दरको हत्यारा योगराज ढकाललाई आम माफी दियो।
ओ चेतन हत्यामा हो।
ऊ चाहिँ काङ्ग्रेसको शुभेच्छुक संस्थाको कार्यकर्ता रहेछ नि त, फेरि तरुण दलको।
यो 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 सुरुवात हो तरुण दलको नगर अध्यक्ष। यो सुरुवात 6 सालबाटै भइसकेको थियो, 48 सालबाट भइसकेको थियो।
टिकापुर घटनाका
यो यसको
दोषी रेशम चौधरीलाई पनि आम माफी दियो, यिनलाई चाहिँ कैद माफी दियो।
हो बुझ्यो। अब म भन्छु त, अब यो चाहिँ तत्कालीन व्यवस्थाका काङ्ग्रेस, एमाले, माओवादी, यो तपाईँको अहिलेको चाहिँ यो आठ गठबन्धनको प्रतिनिधि पात्र भयो यो ढकाल।
ढकाल,
अनि तपाईँको ऊ चाहिँ देउवाको पालाको त्यो त्यही तपाईँको टिकापुर घटनाको भयो।
टिकापुर, रेशम चौधरी।
यो शिव पौडेलवालाको केसमा मार्ने चाहिँ एमालेको ओलीको पालाको भयो। र पहिलाको यो धनमा के तपाईँको डिबी लामा समाल छोड्ने चाहिँ पहिलाको पालाको चाहिँ यो काङ्ग्रेसको पालाको भयो। यो प्रतिनिधि पात्र मात्र हुने यो 6000भन्दा बढी छुटेका छन्। अब म तपाईँले कानुन तपाईँलाई है त, 6000भन्दा बढी मान्छे यसरी छोडेको छ।
ल भन्नुहोस् त।
अहिले त मात्र यो हाइलाइट भएर आएको हो। यो हाम्रो मौलिक, हामी त नेपालको संविधानलाई मान्छौँ, त्यो अन्तर्गत बनेका कानुनलाई मान्छौँ नि। नेपालको संविधानको धारा एकले मूल कानुन छ।
नेपालको संविधान 2072लाई हामी आत्मसात गर्छौँ।
अब नेपाल मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 मा जाउँ।
ल भन्नुहोस् त के छ?
दफा 159 ले के भन्छ भने राष्ट्र कुनै पनि अदालतबाट फैसला भई सजाय निर्धारण भएका अभियुक्तहरूको हकमा माफी मिन्ना दिन सक्ने, माफी मिन्ना मुल्तबी, सजाय मुल्तबी राख्न सक्ने व्यवस्था गरेको छ। तर केही यस्ता मुद्दा गम्भीर प्रकृतिका मुद्दा छन्, त्यो मुद्दामा चाहिँ माफी मुल्तबी हुन सक्दैन। ती मुद्दा भनेको के के भने भ्रष्टाचार, यातना, जबरजस्तीकरणी, तपाईँको विस्फोटक पदार्थ अनि अमानवीय सुन्न म आउँछु, अमानवीय क्रूर वा बन्धक बनाएर गरेको हत्या, शरीर बन्धक, यस्ता अपराधमा सजाय पाएको व्यक्तिले चाहिँ आम माफी दिन मिल्दैन, मुल्तवी राख्न मिल्दैन भनेर स्पष्ट रूपमा मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 ले व्यवस्था गरेको छ।
व्यक्ति हत्या, व्यक्ति हत्या।
र अरू मुद्दामा पनि आम माफी दिँदाखेरि पनि त्यो एउटा प्यानल बोर्ड वा प्रोग्रेस बोर्डको समितिको सिफारिस मात्र त्यो मुद्दा बाहेक अरू मुद्दामा गृहमन्त्री मन्त्रालयले सिफारिस गर्न सक्छ भनेको छ। भने यो जघन्य अपराध हो। हिजो जुन शिव पौडेलको हत्यामा हत्यारालाई छोड्ने काम एमालेको पालामा भयो, ओली प्रधानमा, त्यो पनि जघन्य अपराध थियो। र अहिले जुन तपाईँको टिकापुर घटनामा छोड्ने काम भयो त्यो पनि जघन्य अपराध थियो। र अहिले देखिएको यही मुद्दा तपाईँको त्यो ढकाललाई जुन छोड्ने काममा छ त्यो मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 159 ले प्रष्ट रूपमा बन्द प्रतिबन्ध लगाएको, छोड्न माफी दिन नमिल्ने हुँदाहुँदै छाड्ने काम भएको छ। र त्यसको सफाइ दिने काम गृहमन्त्री के मतलब तपाईँको कानुन मन्त्री धनराज गुरुङले भनिदिइहाल्नुभयो। यस्तो देशमा यो कसरी चल्छ? अब सर्वोच्च अदालतमा मुद्दा परिसकेको छ। सर्वोच्च अदालतले त मैले बोल्न मिल्दैन, सर्वोच्च अदालतले कानुन बमोजिमको योभन्दा पहिलाका नजिरहरूले समेत हेरेर चाहिँ सही निर्णय त दिन्छ नै र त्यो उत्प्रेषण आदेश खारिज अपेक्षा गर्न सकिन्छ।
त्यो अपेक्षा गर्न सकिन्छ सर्वोच्चबाट? आम मानिसको अपेक्षा त्यही छ, सर्वोच्चले के गर्ला?
अब केहीमा गरेको पनि छ, पहिला गरेको पनि छ र सायद सर्वोच्च अदालत त्यही हो जसले पहिला विराटनगर एउटा राजवंशी केसमा पनि दिन मिल्दैन भनेको थियो। अहिले तपाईँ टिकापुर घटनामा चाहिँ मुद्दा चलिरहेकै छ र सायद यसमा पनि ऐन र संविधान ऐनहरू भने उसले त्यो उत्प्रेषण आदेशले बदल गर्नैपर्छ। यदि 159 मान्ने हो भने नेपालको संविधान धारा 1 ले मूल कानुन मान्ने भयो र मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को तपाईँ 159 ले मान्ने हो भने उसलाई आम माफी दिन मिल्दैन।
मैले एकजना काङ्ग्रेस नेतालाई यही प्रश्न सोधेको, तपाईँ के हेर्दै हुनुहुन्छ? सङ्घीय लोकतान्त्रिक गणतन्त्र आइसके पछाडि 8000 जनालाई आम माफी दिइसकेको छ, कैद माफी दिइसकेको छ, ती सबैलाई ल्याएर फेरि जेल कोच्ने, तपाईँ के प्रश्न गर्दै हुन्छ भन्ने मलाई मुखभरिको जवाफ दिए, के भन्ने अब?
यस्तो पहिलो त एउटा नैतिकता हुनु पर्यो, कानुन मान्नु पर्यो, संविधान मान्नु पर्यो र कानुनको अज्ञानता क्षम्य हुँदैन भन्ने कुरा बुझ्नु पर्यो। कानुनले यो काम गर्न हुँदैन भनेर भनिसकेपछि, आम माफी दिन हुँदैन भनेर भनिसकेपछि त्यसलाई मान्नु पर्यो। तर कुरा के भने सरकारले निर्णय गर्यो, त्यो निर्णय विरुद्ध मुद्दा पर्यो भने त्यसको व्याख्या गर्ने अधिकार सर्वोच्च अदालतले हो। सर्वोच्च अदालतले व्याख्या गरेपछि त्यसलाई मान्नुपर्छ। योभन्दा पहिला पनि धेरै नजिर मानिएका छन्।
सर्वोच्च अदालतले
अब यहाँ अरू विषयमा चाहिँ मुद्दा परेन, साइलेन्ट भयो।
आए मान्छेले रिगल पछाडि मान्छेहरू सडकमा आइरहेछन्।
अब आए, अब मुद्दा पर्ने गएपछि
माइतीघर मण्डलामा यो 600 जनालाई जुन अस्ति कैद माफी दियो, तिनीहरूले गाउँमा गएर वितण्डा मचाए, होइन, जात्रा गरे, उनीहरूले विजय जुलुस जस्तो सभा गरे, मान्छेलाई पीडा भयो, पीडितहरू आए, परिवारका सदस्यहरू सडकमा आइरहेछन्, माइतीघर मण्डलामा बसिरहेछन्।
हो
अब के हुन्छ लु भन्नुहोस्।
अब त्यो भन्नुहोस्, ती मात्र आउने होइनन्, पीडित मान्ने मान्छे मात्र आउने होइनन्, सम्पूर्ण नेपाली जनता यदि संविधान कानुन मान्ने हो भने, नैतिकता मान्ने हो र आफ्नो भविष्य हेर्ने हो, आफ्ना छोरा नातिको भविष्य हेर्ने हो भने सबै यहाँ उत्रेर यी नालायकी
हत्याराहरू गाउँतिर विजय जुलुस निकालिरहेछन्, देख्नुभयो नि त।
हो। अब यिनीहरूलाई चाहिँ यही किसिमले चल्न दिने हो भने नि यो नेपाल धेरै दिन टिक्दैन, नेपालका जनताहरू धेरै रहँदैनन्, व्यवस्था टिक्दैन, व्यवस्था टिक्दैन।
अनि अपराधीहरू व्यवस्था टिक्दैन कि नेपाल टिक्दैन? नेपाल त ठिक छ, व्यवस्था टिक्दैन, व्यवस्था टिक्दैन भन्न खोजे तपाईँले।
नेपाल टिक्छ, नेपालका जनताहरूको चाहिँ स्थिति खराब हुन्छ। त्यहाँ अब सबै जनता उठ्नु पर्यो, यी पार्टी फला पार्टी भन्नेले गरेका कामहरू हेर्नु पर्यो। नभए यो तपाईँको
राप्रपालाई पनि हेरिसके जनताले, राप्रपाले के गर्यो?
राप्रपाले कहिले काम गर्ने मौका दिनुभयो?
यत्रो टाइम कमल थापाले गरेन, बौद्धलाई पछि आएपछि गणतन्त्र आइसकेपछि के गरेनन् कमल थापाले?
त्यही भएर अब यहाँ अब यसमा त अलिकति संविधानतर्फ
तपाईँ त राजनीति चासो राख्ने मान्छे, राजनीतिक व्यक्ति नै हो।
म अलिकति संविधानको धारा 174 तर्फ तपाईँको ध्यान आकर्षित गर्न चाहेँ।
ल भन्नुहोस् त।
पहिलो यो संविधान बनाउँदाखेरि एउटै पार्टी हो राप्रपा, जसको 25 सिट थियो, राप्रपा नेपाल थियो त्यो बेला, त्यसले नै हो यो संविधानमा सङ्घीयता, धर्मनिरपेक्षता धान्दैन, यो गणतन्त्र धान्दैन भनेर त्यो संविधानको विरुद्धमा भोट हाल्ने एउटै पार्टी राप्रपा हो।
त्यही संविधानमा टेकेर सङ्घको मन्त्री खाने, त्यसमै टेकेर प्रदेश प्रमुख पनि खाइदिने, सङ्घको मन्त्री पनि खाइदिने, त्यही राप्रपा हो।
अब म त्यो आउँछु। अब देश
र कमल थापाको राप्रपा होइन, राजेन्द्र लिङ्गदेलको राप्रपाले त्यही गर्यो।
राप्रपा अहिले अब म अब यसमा धारा 174 आएँ।
अब जवाफ दिनुहोस्।
संविधानको धारा 174 के भन्छ भनेदेखि सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र जनतामा निहित सार्वभौमसत्ता बाहेक अरू विषयमा संशोधन गर्न, संविधान संशोधन गर्न सकिन्छ भन्यो है। अब यी बहुमत ठुला पार्टी भन्नेले कोठामा बसेर नै विदेशीको इसारामा संविधान यो धर्मनिरपेक्षता लादे, संहिता राजे, गणतन्त्र लादे र संविधान बनाए, तैपनि संविधानको विरुद्धमा त राप्रपाले बोल्यो, भोट हालेन। अब संविधान आइसक्यो, संविधान आइसकेपछि के संविधानलाई मानेर त्यो संविधान धारा 174 बहुमत संशोधन दुई तिहाई बहुमत ल्याएर संशोधनमा जाने प्रक्रियामा कानुनी प्रक्रियामा अवलम्बन गर्नु पर्यो कि जङ्गल पस्नु पर्यो? के माओवादी जस्तै जङ्गल पसेर 17,000 होइन 37,000 मान्छेलाई मारेर यो व्यवस्था चेन्ज गर्नुपर्ने लाग्नु पर्यो कि यही संविधानलाई मानेर चुनावमा भाग लिएर संविधानको धारा 174 को प्रयोग गरेर यही चार चिज सार्वभौमिकता, भौगोलिक अखण्डता, स्वाधीनता र सार्वभौमिकता जनतामा बाहेक अरू विषयमा चाहिँ चुनावबाट दुई तिहाई बहुमत ल्याएर संशोधन गर्ने व्यवस्था छ। त्यो व्यवस्था अन्तर्गत जनताबाट म्यान्डेट ल्याएर दुई तिहाई ल्याएर गणतन्त्रलाई फाल्ने, संघीयतालाई फाल्ने, धर्मनिरपेक्षतालाई फाल्ने अनि राज संस्था, संविधान राज संस्था स्थापना गर्ने, हिन्दू राष्ट्र स्थापना गर्ने र
गणतन्त्रवादीहरूले लेखिदिएको संविधानबाट,
धारा 174 त छ नि, यही राप्रपाकै बलले धारा 174 पनि अर्को पनि
गणतन्त्रवादीहरूले लेखिदिएको संविधानबाट हिन्दू राज्य सहितको सनातन हिन्दू राज्य सहितको राष्ट्र ल्याउने।
अब जनताले दुई तिहाई बहुमत ल्यायो भने त ल्याउनु पर्ने सक्छ सक्दैन। जनताले दुई तिहाई बहुमत राप्रपालाई दिए भने र हामी ल्याउँछौँ भने गइरहेका छौँ, ल्यायौँ भने हामी संविधान धारा 174 प्रयोग गरेर यो संविधानलाई संशोधन गर्छौँ र राष्ट्र ल्याउँछौँ, धर्मनिरपेक्षतालाई हटाएर हिन्दू राष्ट्र पनि ल्याउँछौँ र संहिता पनि खारेज गर्छौँ। अर्को पनि छैन, धारा 275 पनि तपाईँलाई भन्छु, धारा 275 जन्मसङ्ग्रह व्यवस्था गरेको छ। यी चार चिज बाहेक राष्ट्रिय महत्त्वका विषयमा जनमत सङ्ग्रह पनि गर्न सक्ने व्यवस्था छ।
भनेपछि तपाईँहरू बहुमतको दुई तिहाई बहुमतको आधारमा यो संविधान संशोधन गरेर राष्ट्र ल्याउने कि सडकबाट ल्याउने कि जनमत सङ्ग्रहबाट ल्याउने, केबाट ल्याउने?
हामी दुई तिहाई बहुमतको ल्याउँछौँ। हामी पहिलो जनताले हामीलाई विश्वास गरे, हामी त्यो लाइनमा गइरहेका छौँ। जनताले विश्वास गरेन भने जनताले धेरै दुःख पाउँछन्।
त्यो त आफ्नो ठाउँमा छ।
स्वयंसिद्ध छ यो देश त के बुढा बुढाको मात्र हुन्छ, युवा कोही पनि रहँदैनन्।
ओ
विश्वास गरे भने, हामीले विश्वास गरे दुईटै ल्यायो भने हामी संविधानको धारा 274 प्रयोग गरेर वैधानिक बाटोबाट राष्ट्र संस्था हिन्दू राष्ट्र ल्याउँछौँ र संहिता खारेज गराउँछौँ। र त्यो पनि गरेन भने पनि हामी बहुमत मात्र ल्यायौँ भने पनि हामी 150 धारा 275 बमोजिम जनमत सङ्ग्रहमा दुईटै पास त गर्नैपर्छ, जनमत सङ्ग्रहमा गएर पनि हामी ल्याउँछौँ।
यहाँ हो तपाईँ र मेरो कुरा हुँदाहुँदै एकजना विराटनगरका दिनेश चौधरीले म्यासेज पठाउनु भयो, के भन्नु भने यो हिजो विद्रोह गर्ने 8 जना काङ्ग्रेसका सांसदको पद के हुन्छ भनेर सोध्नुभयो।
हजुर, यसमा सर्वोच्च पनि बोलिसकेको छ, विद्रोह यसमा व्हिप लागू हुँदैन। व्हिप लागू नहुने भएपछि उनीहरूलाई व्हिप लागू पार्टीले हटाउन सक्दैन। म त यसमा यो संविधान धारा 168 गएँ, त्यहाँ संविधानको धारा 168 के छ भने संविधान धारा 168 के छ भने धारा 168 को एकले संसदीय दलको नेता मात्र बहुमत प्राप्त गर्ने पार्टीको संसदीय दलको नेता नै मात्र प्रधानमन्त्री हुने व्यवस्था गरेको छ।
काङ्ग्रेस पार्टी सभापतिले यी 8 जना सांसदलाई छुन सक्दैनन्।
168(3) ले तपाईँको ठुलो लार्जर पार्टीको संसदीय दलको नेता नै मात्र मुख्यमन्त्री हुने व्यवस्था गरेको छ। तर संविधानको धारा 168 को उपधारा 2 र 5 ले चाहिँ संसदका कुनै पनि सांसदले चाहिँ बहुमत सिद्ध गर्न सक्यो भने सांसदले पार्टीको व्हिपभन्दा बाहिर गएर पनि मुख्यमन्त्री हुन सक्छ, दाबी गर्न पनि सक्छ र भोट हाल्न पनि सक्छ, त्यहाँ व्हिप लागू हुँदैन,
उनीहरूको संसद पद खारेज जाँदैन, खारेज हुँदैन।
जाँदैन, हुँदैन र पार्टीले
काङ्ग्रेस पार्टी सभापति देउवाको पनि केही चल्दैन।
चल्दैन। किनकि सर्वोच्च पनि बोलिसकेको छ, संविधानको धारा 168 को उपधारा 2 र 5 ले पनि बोलेको छ।
उहाँले अब कोशी प्रदेशको त धेरै छलफल गरिसक्यो हामीले। अब यहाँ मुलुक अपराधीकरण जान थाल्यो, अब राज्य नै अपराधलाई प्रोत्साहन गर्न थाल्यो कि राज्य नै अपराधलाई प्रोत्साहन गर्न थाल्यो भनेपछि नेपाली नागरिकले के गर्ने?
हजुर, एकदम हो।
अब
अब नेपाली नागरिकले जुन किसिमको मैले भने नि, अब यी जसले अपराधिक काम गरे काङ्ग्रेस, एमाले, माओवादी अब मिसेर आएको छ व्यवस्था होइन, अवस्था परिवर्तन गर्नुपर्छ भन्ने व्यवस्था त्यही मानेर अवस्था परिवर्तन गर्नुभएको छ रासोपा। यिनीहरूलाई भोट हाल्ने होइन। राप्रपाले जुन नीति र सिद्धान्त लिएको छ यो महँगो र राज संस्था यो गणतन्त्र धान्न सक्दैन, सङ्घीयता धान्न सक्दैन, विश्वमै पहिचान भएको एउटै मात्र राष्ट्र हिन्दू राष्ट्र हो, त्यो नै चाहिन्छ भनेर ल्याएको छ। त्यसलाई राप्रपाले यसलाई भोट दुईटै भोट दियो भने राप्रपाले जम्मैलाई फाल्छ र जनताको हितमा काम गर्छ।
धान्न सक्छन् राप्रपाका राजेन्द्र लिङ्गदेनले?
जनताले ए बा राजनीति एउटा त प्रतिनिधि पात्र हो, त्यो राजनीतिले एउटा नीति र सिद्धान्त ल्याए, त्यसलाई जनताले सपोर्ट गर्नु पऱ्यो यदि आफ्नो भविष्य हेर्छन् भने। होइन भने मैले भनिनँ तपाईँको छोराछोरी कहाँ छन्, यी नेताका छोराछोरी कहाँ छन्? नेपालमा बस्न नसकेर अवसर नपाएर विदेश गएका होइनन् हो।
तपाईँले थाहा पाइरहनु भएको छैन, मैले भन्नै पर्दैन कहाँ छन् भन्न, दैनिक जसो पत्र पत्रिका आइरहेछन्।
यी जनताले अब पनि आफ्ना भविष्यलाई हेर्दैनन्, आफ्ना छोराछोरीको भविष्यलाई हेर्दैनन्, आफ्नै भविष्यलाई हेर्दैनन्। यसै गरी मन्त्री जस्ता व्यक्तिहरू भुटान कहाँ भयो, त्यो भुटानी षड्यन्त्र काण्डमा देखिहाल्नु भयो, प्रधानमन्त्री व्यक्तिहरू देखिहाल्नु भयो,
सुन तस्करीमा प्रधानमन्त्री जस्ता व्यक्तिहरू ललिता निवास प्रकरणमा, सभामुख जस्ता व्यक्तिहरू भेप पनि सुन तस्करीमा छोरो पक्राउ परे, कृष्णबहादुर महरा उन्मुक्ति, राहुल महरा भन्ने जेल जाँदैछन्।
हो, यी त प्रतिनिधि पात्र हुन्, यस्ता कति भएको छन्, कति देखेका यी आए, अझ यसलाई नै सम्पूर्ण
हो। तर राजाको सक्रिय शासन ताका पनि त के भएको छैन र यो मुलुकमा?
के राजाले के गल्ती गरेको ल भन्नुहोस् त?
के बाँकी राखेका छन् र?
राजा एउटा राजाले खायो भने होइन, 19 करोड जब 46 साल अगाडि 19 अरब ऋण थियो होइन, अहिले 23 खरब ऋण छ। के बन्यो? उद्योग कारखाना चाहिँ बन्द भयो,
विकासै भएको छैन त मुलुकमा।
विकास भएको छ, जनताले के चाहिन्छ?
अनि तपाईँको किर्तिपुर कहाँ पुगिसक्यो हो?
केही कहीँ पुगेको छैन। जनता खान लाउन नपाउने स्थिति छ, उपचार गर्न नपाउने स्थिति छ, पढेलेखा छोराछोरी जम्मै विदेश छन्, युवा नपढेकाहरू अरब छन्, बाउआमा यहाँ कोही छोराले पैसा पठाउला भनेर बस्नु परेको छ, क्या उद्योग रोजगारी केही छैन भने के भएको छ? बाटोले मात्र खान दिन्छ? उपचार गर्नु गयो, उपचार गर्नु सक्दैन। हेर्नुहोस् महँगो कति हस्पिटल कति महँगो छ, आम्दानी छैन भने के जनताले बाटो खानु भएन? जग्गा जमिन छैन, घरै जग्गा जमिन छैन, घरै घर बनिसक्यो, जग्गा अलिअलि खेती।
यो सडकको मान्छे, हिजो सडकमा मान्छे के भन्दै थियो? दसैँ आयो महँगीले दुई छाक टाढा नसक्ने अवस्थामा पुग्दैछौँ, अब के गर्ने भन्दै थियो जनता।
अहिले तपाईँ हुनु अहिले अहिले हाम्रो गाउँमा म बिहान मात्र पनि म त गाउँमा मच्छे गाउँमा बस्छु होइन, त्यहाँ अहिलेसम्म बुढाबुढीहरू हिजो र अस्ति पेन्सन माग्न गए, लिन गएछन् वाणिज्य कृत्रिम स्थित वाणिज्य ब्याङ्कमा, पेन्सनै जम्मा भएको छैन, दिएको छैन, दिएको छैन, छैन, सबै ठाउँमा केही ठाउँमा दिएको छैन, केही कर्मचारीहरूको हक दिएको छैन भने अब कानुन के छ?
दसैँ आएको छ, दसैँको सम्मुखमा आज हामी छलफल गर्दैछौँ। पेन्सनै दिएको छ राज्यले, पेन्सनै दिएको छैन राज्यले।
दसैँ घर स्थापना हुँदा 15 दिन अगाडिदेखि पेन्सन दिने, तलब दिने, है भत्ता दिने व्यवस्था छ नि।
दसैँ आइसक्यो,
दसैँ आइसक्यो, पर्सि आए, अब आज लास्ट पर्सि आइतबार घर स्थापना छ, भोलि बिदा आइतबार घर स्थापना छ, कर्मचारी त भूपो कर्मचारीहरू त पेन्सन लिन जान्छ, पेन्सनै छैन, ब्याङ्कमा पैसा जम्मा छैन।
मुलुक टाट पल्ट्यो क्या हो त्यसो भए?
अब कुरा आइसक्यो, जागिरको दसैँको बेलामा सुविधा दिनुपर्ने ठाउँमा भइरहेका जागिरलाई हटाइदिरहेको छ बृहस्पति डाक्टर नर्सलाई, खोक्रो भइसक्यो।
खोक्रो भइसक्यो क्या हो मुलुक भित्रभित्र?
प्रधानमन्त्री भन्छन् ऋणले, विदेशी ऋण लिएर कर्मचारी तलब खुवाउनु परेको छ, विदेशी ऋण लिएर विदेशी ऋणकै सानो ब्याज तिर्नु परेको छ भनेर भन्छ।
सकियो नि त मुलुक।
ठेकदारहरूले काम गरेका छन् तलब पैसा पाएका छैनन्, काम गरिसके पैसा पाएका छैनन् भने अब देश कसरी चल्छ?
त्यही नेतालाई बुझाएर ठेक्का लिने ठेकदारले के पैसा पाउँछ त नि?
मैले अघि नै भनिनँ,
त्यही नेतालाई कमिसन दिएर ठेक्का लिने ठेकदारले के पाउँछ नि त? दिँदैनन्, थाहा छ नेतालाई, थाहा छ।
यो कसरी भयो भने नि मैले भनिनँ, म पनि वडा आसे भएको, कीर्तन नगरपालिका वडा आसे म 54 59 जितेको हो।
अनि हो हो
हामीले पैसा तलब भत्ता केही पनि लिएका थिएनौँ, मेयर उपमेयरले तलब भत्ता केही पनि लिएका थिएनन्। अब अहिले तपाईँको त्यो जिल्ला सभापतिले तलब भत्ता लिएका थिएनन्, भत्ता ल्याएको थिएँ मिटिङ भत्ता भनेर, मैले त 200 रुपियाँ ल्याएको थिएँ महिना मिटिङ भत्ता। अहिले तपाईँको 6000 वडा आसेले कति तलब खान्छन्? 28-30 हजार खान्छन् एकजनाले, कति गयो? तपाईँको 753 जना मेयरले कति तलब खान्छन्? 753 उपमेयरले कति तलब खान्छन्? 77 जना जिल्ला समन्वय समितिका सभापतिले कति तलब भत्ता खान्छन्? के राजनीति भनेको तलब खाने ठाउँ हो? त्यो ज्याला खाने ठाउँ हो, सेवा गर्ने ठाउँ हो। त्यो मेरो एउटा नीति सिद्धान्त छ, राजनीति गर्ने मान्छेले, जनतामा चुनाव लड्ने मान्छेले आफ्नो पेसा एउटा देखाऊ, पेसा भएको मान्छेले मात्र राजनीतिक उम्मेदवार हुन पाउँछ, पेसा नभएको मान्छेले उम्मेदवार हुन पाउँदैन भन्ने नीति कानुन आउनुपर्छ यहाँ।
त्यही पेसामा नै फेरि नीतिगत रूपमा खेलिदियो भने के हुन्छ फेरि? अनि
कानुन अलिक कडा कानुन लागु हुनु पऱ्यो नि त, कानुन त छ, कानुन लागु हुनु पऱ्यो नि त, भ्रष्टाचारले कारबाही हुनु पऱ्यो, अनुचित लाभ लिएको सजाय हुनु पऱ्यो, कानुन पनि हुन्छ, कानुन नभए हो र
मुलुकका धनाढ्यहरू संसदभित्र प्रवेश गरेका छन् चलखेलको लागि, पत्तो पाउनु भएको छैन नीतिगत चलखेलको लागि।
हो। त्यही भएर यो व्यवस्था फेल भयो। हो,
यहाँ त अहिलेको ठुलो करप्सन भनेको, अहिलेको डरलाग्दो भ्रष्टाचार भनेको नीतिगत मन्त्री परिषदबाट नीतिगत निर्णय गरेर सिधाइदिने।
देखेन तपाईँले, तपाईँ ललित निवास कानुन देखेन? मैले पनि त्यो मुद्दामा बहस गरेको छु, दुई तिनजनाको कर्मचारीको बहस गरेको छु। एउटा कर्मचारी त्यो मालपोतको तपाईँको मिसिल शाखाको तामेली शाखाको एउटा कर्मचारी थियो, नाम नभनौँ, मैले बहसै गरेको, मैले बहस गरेँ।
तपाईँले मुद्दा हेरेर तर बिचरा खाए अरूले।
प्रधानमन्त्री जसले नीतिगत निर्णय गरेर प्रधानमन्त्री माधव नेपाल र बाबुराम भट्टराईले नीतिगत निर्णय गरेर जो निर्णय कार्यान्वयन भएर कर्मचारीले निर्णय कार्यान्वयन गरे, कार्यान्वयन नगरौँ जागिर जान्छ, कार्यान्वयन गरौँ निर्णय गर्ने मान्छे चाहिँ फुत्किन्छ,
माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराई मुद्दा लाग्छ।
तल्लो दर कर्मचारी चाहिँ जेल पर्छन् र सजाय हुन्छ। मैले भनिनँ, एउटा खरदार त्यो टिलबा मालपोत कार्यालयको एउटा तामिल शाखाको त्यति बेला खरदार, उसले मुद्दा त्यहाँ मिसिल आएको पनि छैन, गएको पनि छैन, उसलाई मुद्दा चलाइदिएर तपाईँको अहिले 7.5 लाख रुपियाँ दौडेर निस्क्यो।
अरू नायकीय प्रधानमन्त्रीहरू गरिरहेछन्, माग गरिरहेछन्, अहिले पनि गरिरहेछन्।
नायकीहरू चाहिँ उहाँ सुशासनको कुरा गर्दै हिँडेका छन् मेची महाकाली अभियान भनेर। सुशासनको कुरा, माधव नेपालहरू, बाबुरामहरू,
अब स्वयं प्रधानमन्त्री प्रचण्ड, स्वयं प्रचण्डजी प्रधानमन्त्री के भन्नुहुन्छ, त्यहाँ त माधव नेपालको सहभागितै छैन, प्रधानमन्त्रीको सहभागितै छैन भन्छ।
सरकार ढल्छ। तपाईँ के कुरा भन्दै हुनुहुन्छ?
हो, त्यो किनभने प्रधानमन्त्रीले बोल्यो, त्यो भनेको गठबन्धन सरकारले बोलेको हो, एउटा ठुलो पार्टीले बोलेको हो, प्रचण्डले बोलेको होइन, सरकारले बोलेको हो।
सरकार ढल्छ फेरि प्रचण्डको। तपाईँ त्यसो भन्नुहुन्छ 84मा यही अहिले गठबन्धनमा रहेका दलहरू के भन्छन्, 84मा हामी देखाइन्छौँ भन्छन् फेरि।
84 नाउलो भइसक्यो यो ताले। हेर्नु दसैँपछि नै के हुन्छ यहाँ। अहिले भनौँ न, कर्मचारी खानु पाएको छैन, तलब पाएको छैनन्, बिजोग छ।
मान्छेहरूको बिजोग छ, सब सटरहरू खाली भइसके।
ठुला नेताहरू घरमा खसी काट्छन्, जनताहरू गरिब घरमा चाहिँ मान्छे काटेर खानुपर्ने स्थिति आइसक्यो। मान्छे काटेर गरिब जनताहरू नि घरमा बच्चा बच्चीलाई मान्छे काटेर मान्छेको रगत र मासु खुवाउने बेला आइसकेको छ। नेताहरू चाहिँ घरमा खसी काटेर घरमा मोज मजा गर्छन् र गर्छन्। अझ विदेश सहर जान्छन्। अहिले देखिहाल्नु मन्त्रीदेखि उच्च उच्च पदस्थ व्यक्ति जम्मै विदेशमा छन्।
अब विधेयकहरू हेर्नु त, संसदमा प्रवेश गरेका विधेयकहरू, शिक्षा विधेयक विवादित, अख्तियारको सँग सम्बन्धित विधेयक 5 वर्ष पछाडि भ्रष्टाचारीलाई उन्मुक्ति दिने विवादित, चिकित्सा सडकमा छन्।
हजुर, ल हेर्नुहोस् त, शिक्षा विधेयक, चिकित्साको हेर्नु आन्दोलन हेर्नुहोस्, निजामती कर्मचारीको आन्दोलन हेर्नुहोस्, अनि सडकमा छन्। यो नि देश हो, यो नि सरकार हो, यो नि व्यवस्था हो।
सङ्क्रमणकालीन मुद्दाहरू, सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक 5 वर्षमा अब राजनीतिक रङ भएको अपराधीलाई नछुने रे, राजनीतिक अपराधीलाई अब लड्नु त यहाँ।
ल हेर्नुहोस् त, मुलुकी फौजदारी कार्यविधि संहिता सुन्नु, मुलुकी फौजदारी कार्यविधि संहिता 2074 को दफा 116 ले तपाईँको नेपाल सरकार वादी भएका गम्भीर प्रकृतिका मानव अधिकारका मुद्दाहरू फिर्ता लिन पाइँदैन भनिन्छ, होइन? फिर्ता लिन पाइँदैन भनिन्छ।
तपाईँ त्यसो भन्नुहुन्छ?
सरकारले के भन्छ, दुई चारजना मिलेर त्यो एउटा आन्दोलन गरे र मान्छे मारे, हामीले सबै व्यवस्था परिवर्तनलाई आन्दोलन गरे हो भनेर आयो भने मुद्दा फिर्ता लिने भन्छ, माफी दिने भन्छ,
राजनीतिक रङ भएका व्यक्ति, राजनीतिक चासो राख्ने व्यक्तिलाई चाहिँ अब मुद्दा लाग्दैन, आपराधिक मुद्दा पनि नलाग्ने भनेर विधेयक ल्याउने प्रयास गर्छ।
लाग्दैन भन्छ। हो, यस्तो छ
भ्रष्टाचारलाई 5 वर्षपछि उन्मुक्ति दिने अर्को विधेयक ल्याउन खोज्छ।
भन्नुहुन्छ। हो,
अब शिक्षा विधेयक कस्तो ल्यायो, अस्ति देखिहाल्नुभयो, शिक्षकहरू देशभर सडकमा आइपुगे, काठमाडौँमै आइपुगे भनेपछि सरकार कहाँ जाँदैछ, मुलुक के हुँदैछ?
आइसक्यो मुलुक। अब यस्तै रह्यो भने नि, जसले दुईटा जसले यी ठुला पार्टीलाई नेता मानेर, काङ्ग्रेस एमाले माओवादीकाले नेता मानेर चुनाव दिएका थिए, भोट हालेको थिए, त्यही नेता त्यही जनताहरू उत्रेर खान नपाउने त उत्रिँदैनन्, खान नपाउने जनताहरू उत्रेर चाहिँ तिनीहरूको कोठालो समाउन थाल्छन् र यो श्रीलङ्काको हालत हुन्छ। जस्तै एकचोटि तपाईँको माधव नेपाल के तपाईँको झलनाथ खनाल पनि हिर्काएका अरे, होइन, माधव नेपाल पनि हिर्काएका अरे, अर्को तपाईँको यो 2 नम्बर पहिला 2 नम्बर उठाएको थियो नि, यो झक्कु सुवेदीलाई हिर्काए अरे।
झक्कु सुईलाई पनि ठोक्दै हो।
त्यो स्थिति अब हरेक नेता नेता हुन्छ। अस्ति मात्र पनि तपाईँको यहाँ त भयो नि, एउटा यादवलाई सांसदलाई हाने नि, त्यो ज्यानमानी उद्योग मुद्दा चलायो भ्रिकुटी मण्डपमा, रोटरी क्लबमा, त्यही स्थिति चाहिँ अब सबैको स्थिति आउँछ। नआउने हो भने
अब जहाँ भेट्यो ठाउँका ठाउँ नेतालाई जनताले कुट्छन्।
त्यो परिस्थिति आउँछ र त्यो परिस्थिति सिर्जना गर्ने काम यही ठुला पार्टीका नेताहरूले गरे, यिनीहरूले गरे हो है, फेरि जनताले गरे होइन। त्यो परिस्थिति सिर्जना गर्ने काम यही नेताहरूले गरे।
त्यस्तै परिस्थिति आयो भने त राजेन्द्र लिङ्गदेनलाई पनि ठोक्छन्, पशुपति शमशेरलाई पनि ठोक्छन् नि।
नेपालमा एउटै नेता देखाउनुहोस् राजेन्द्र लिङ्गदेन बाहेक। राजेन्द्र लिङ्गदेन भनेका छन् 6 सालपछि सबै नेताको सम्पत्तिको जाँच गरौँ, त्यसमा मैबाट सुरु गरौँ भन्ने एउटै व्यक्ति हो राजेन्द्र लिङ्गदेन हो। र भ्रष्टाचार गर्नु, आमाको रगत खाने हो भनेर नारा लिएर गएर यति सिट ल्याउनु एउटै व्यक्ति हो, राजेन्द्र लिङ्गदेन हो, राप्रपाको प्रतिनिधि हो।
विक्रम पाण्डे र त्यही राप्रपामा विक्रम पाण्डे र दीपक बोहराहरू पनि छन् नि।
हो, उनीहरू पनि सबै जाँच गरौँ। हामीले के भनेका छौँ, राप्रपाका नेता पनि सबैको सबै जाँच गरौँ, हामीबाट सुरु गरौँ।
पञ्चायतदेखि बहुदल हुँदै गणतन्त्रसम्म आइपुगेर खाने त्यही राप्रपाभित्र पनि छन्।
हो, सबैको सम्पत्ति जाँच गर्न पर्छ।
तिनीहरूलाई पनि पाता कस्नुपर्छ पर्दैन। अनि
यदि सम्पत्तिको जाँच गर्दाखेरि राप्रपा होस्, काङ्ग्रेस, एमाले, माओवादी, नवधनात्यवादी सबैको सम्पत्ति जाँच गरौँ भनेर त हाम्रो राप्रपाले संसदमा पनि भनेको छ, बाहिर पनि भनेको छ, मिडियामा पनि भनेको छ, सबै ठाउँ भनेको छ। त्यही एउटा राजनीति
त्यो त राजेन्द्र लिङ्गदेलको राजनीतिक खपत भने एक थरी मान्छेहरूले।
होइन। ल देखौँ त, राजेन्द्र लिङ्गदेनले पनि त केही दिन त जसो त ऊर्जा मन्त्री भएर चलाउनु भयो नि, सम्पत्ति जाँच गर्न जानुहोस् नि त।
ऊर्जा मन्त्री भए
उहाँको पालामा के काम भयो, उहाँले कति वर्षदेखि पिपिए गर्न रोकिएको देखाउनु भयो, म खुल्ला गरिदिनु भयो, 2 रुपियाँ लियो भने त्यो प्रमाणित गर्न सक्यो उसले?
भने मान्छेले भने मान्छेले के भने भन्दा कमिसन नखाइकन पहिलोपटक पिपिए गरेर खोल्यो राजेन्द्र लिङ्गदेलले भनेका छन् मान्छेले।
प्रमाणित गरेर देखाउनु त भनेको छ,
अनि 2 रुपियाँ नखाइकन गरे भनेका छन् मान्छेहरूले।
भनेको छ। उहाँले सम्मान पनि गरेका छन् यहाँले।
व्यवसायीले भनेको छ, व्यवसायीले भनिरहेको छ।
त्यस्तो नेता कोही छ अहिलेसम्म जन्मिया छ?
त्यतिले पुग्दैन, मुलुक त कहाँ पुगिसक्यो बसन्तजी, तपाईँ के भन्दै हुन्छ?
हो, त्यो अब जनताले सोचमा त्यस्ता राजेन्द्र लिङ्गदेन र उसले नेतृत्व गरेको पार्टीले जिताउनु पऱ्यो।
अनि उहाँ दुर्गा प्रसाईहरू के गर्दैछन् देख्नु भएन? दुर्गा प्रसाईलाई कालो मोसो दल दिए, अनि उसले पनि ठोक्दिए फेरि महेश बस्नेतका गाडीहरूलाई।
हो, त्यो ठिक हो, उसले जनताको आवाज त बोलेको थियो नि, त्यो पनि गलत काम हो।
अनि
कानुनी राज्यमा शान्तिपूर्ण रूपमा बाँच्न पाउने अधिकार सबैको छ, हिँड्न पाउने अधिकार सबैको छ, बोल्न पाउने विचार अभिव्यक्ति स्वतन्त्र सबैको छ, संविधानले दिएको छ। त्यो संविधान अधिकार प्रयोग गर्नुपर्छ र कसैले संविधान कानुनको उल्लङ्घन गर्यो भने कानुनी कठोर लिनुपर्छ नि,
संसदमा बोल्दाखेरि सुनिल शर्मालाई हत्कडी लगाइदिए।
लगाइदिए। हो, यो कस्तो, त्यही यो व्यवस्था ठिक छैन भनेर राप्रपाले पहिल्यैदेखि भने यही कारणले हो कि अझ पनि जनताकोमा यो बुद्धिमा त घाम त लाग्दै अलिअलि लाग्दै आइरहेछ।
जनता बेइमानी कि नेता बेइमानी हो?
नेता बेमानी, तर त्यो नेताले जनताले जिताए अब चाहिँ हराउँछन् है,
मङ्सिर 4 मा जिताएको हो अस्ति भर्खर यिनै जनताले।
अब हराउँछ नि। हो, अब अझ पनि जिताउनु लाग्यो भने देखिहाल्नु छोराछोरी विदेश पठाउनु परेको छ, युवा युवती अझ विदेश पठाउनु परेको छ, यहाँ बाउआमा घुचेर बस्नु परेको छ।
अनि ल त्यहाँ पछिल्लो समय बाह्य शक्तिहरूको दौडधुप।
देखे ल, हिजो मात्र तपाईँको यति भन्नुहोस्, हिजो मात्रै नेपालको सुदूरपश्चिममा तपाईँको के कुटी र उसमा चाहिँ भारतीय प्रधानमन्त्री आएर मानसरोवरको यात्रा गरे भनौँ न, हाम्रो राज
अनि नरेन्द्र मोदीले ध्यान गरेर बसेका छन्। हाम्रो संसद बोल्दैन, सरकार बोल्दैन,
बोल्दैन। हेर्नुहोस् त, अहिलेसम्म एउटा कुटनीति नोट केही लेख्दैन हो।
कालापानी हाम्रो हो कि होइन? मोदी आएर उहाँ ध्यान गरेर बसेका छन्।
हो, यस्तो थियो विदेशीको, यहाँ केही बोलाउँ कि भोलि सरकार ढल्छ
वातावरण बिग्रिन्छ भन्नुहुन्छ प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड।
भन्छ। अब नागरिकता त्यस्तो नागरिकता बनाउनु ल्यायो, अहिले तुरन्त इन्डिया जाँदैछ, नागरिकता विधेयक ल्याउँछ उसलाई खुसी पार्न लागि।
अनि सकिएन।
अब तपाईँको बुद्धिजीवीहरूको त्यो रिपोर्टको कुरा उठायो भन्दाखेरि कुरो गर्दै गर्दैन, त्यो किनभने माहौल हुन्छ, सरकार ढल्छ।
यी विजयको रिपोर्ट त कुरै नगरौँ न, कुरा गर्नु न, बिग्रिन्छ, माहौल बिग्रिन्छ।
यस्ता किसिमको नेता भएको काङ्ग्रेस एमाले माओवादी भएको देशमा यो जनताले के आशा गर्ने? के अब छोरा सबै बुढाबुढी यहीँ मरेर बस्ने, मरुभूमि मरेर बस्ने?
तर अपेक्षा गर्ने समय सकियो।
अब
संवादलाई विशेष रूपमा आभार व्यक्त गर्न चाहन्छु।
धन्यवाद, धन्यवाद दाहालजी, मलाई यति बोल्ने मौका दिनुभयो। सबै श्रोताहरूलाई नमस्कार र म सगरमाथा टिभीलाई हार्दिक धन्यवाद दिन चाहन्छु र मैले बोलेका कुराहरूमा केही कमी कमजोरी भए सुधार्ने मौका दिएर अर्कोचोटि फेरि मौका दिनु होला भन्दै शुभ।
पक्कै पनि आज हामीले विशेष गरी कोशी प्रदेशको सरकार निर्माण, त्यसपछि कुख्यात अपराधी योगराज ढकाललाई कैद माफी र विधेयक लगायत पछिल्लो समसामयिक राजनीतिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुन्थ्यो वरिष्ठ अधिवक्ता राजु बस्नेत। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ एसटिभी च्याट ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।